हजुरलाई फ्रुट खानको लागि फलफुल खान अलिकति सहयोग हजुरलाई।
ल दाजु, यो ल धन्यवाद,
आज धेरै समयको बादमा समयको पाबन्दीले गर्दा आज मात्रै हाम्रो श्याम भाइलाई भेट्न आउने मेरो मौका पर्यो। यसमा म पनि सौभाग्य नै ठान्छु, किनकि उहाँले आफ्नो श्रम पिता हाम्रो हर्क साम्पाङज्यूको सिद्धान्तमा यहाँदेखि आफ्नो सम्पूर्ण कामहरू छोडेर पनि दार्चुला जस्तो ठाउँमा पुग्नुभयो। पुगेर उहाँले सधैँ भनिराख्नुहुन्छ, उहाँले पोस्ट गरिराख्नुहुन्थ्यो कि म अन्तिम समयसम्म जबसम्म पुल बन्दैन तबसम्म म श्रमदान गर्छु भनेर उहाँ जानुभएको मान्छे। तर ब्याड लक गर्दा गर्दै पनि सर्टेनली उहाँ खुट्टा भाँचियो। एकदमै दुःखद कुरा हो र हामी प्रे गर्छौँ भगवान्सँग अनि गेट वेल सुन भाइ, छिटो निको हुनुहोला।
धन्यवाद दाजु, धन्यवाद। हस् दाजु,
तपाईँले आफ्नो निम्ति होइन देशको निम्ति गर्नुभएको एउटा हर्क साम्पाङको सिद्धान्तमा एउटा दार्चुला जस्तो ठाउँमा जहाँ पब्लिकलाई आवश्यक छ त्यो आवश्यकलाई पुरा गर्नु हामी सबै श्रमदाताहरू उहाँ गएर गरिराखेको छ, यो एउटा सराहनीय हो।
हजुर
त्यसमा म चाहिँ पुग्न सकिनँ, तर पनि मैले केही पनि गर्न सकिनँ अहिलेसम्म, त्यो मेरो अफसोस।
छैन दाजु।
तर पनि अलिकति भाइलाई त्यो केही पनि दिन सकिनँ भाइ, तर पनि
ल अब तपाईँको अब होइन माया आशीर्वाद नै मेरो लागि काफी।
अलिकति भाइलाई अब हजुर यो आशीर्वाद नै यो चाहिँ हजुरलाई फ्रुट खानको लागि फलफुल खान अलिकति सहयोग हजुरलाई।
ल ल दाजु, यो ल
हजुर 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 हजुर
धन्यवाद, यति धेरै रकम। अब टाढोबाट हाम्रो दाई दिदी, हाम्रो आदरणीय हनेरी क्याप्टेन विष्णु भक्त दाजु अनि दिपकला नाना आफ्नो घर निर्माणले गर्दा बिजी व्यस्त भएर उहाँले सुरुवातीमै फोनमा उहाँसँग कुरा भएको थियो। त्यसपछि उहाँले आज घरको केही काम सकेर आज आउनुभयो। उहाँ आउनु मात्रै भएन, उहाँले एउटा अन्त भाइलाई एउटा माया गरेर आफ्नै भाइ सम्झेर साँच्चै रगतको नाता भन्दा पनि भावनाको नाता गाढा हुन्छ भन्थ्यन्। त्यसै आज दिदीहरूले मेरो लागि यो खर्च दिनुभएको छ। यो खर्चमा तपाईँहरूको पैसा मात्रै नभएर तपाईँहरूको माया अनि आशीर्वाद पाएको म महसुस गर्छु। धेरै धेरै धन्यवाद दाइ दिदीलाई। हस् हुन्छ।
हजुर।
र ऐसा नाना हुनुहुन्छ यहाँ मलाई साथ दिइराख्नु भएको छ। नाना एक दुई शब्द के भनिदिनुहुन्छ?
नमस्ते, म ईशा बान्त, मेरो परिचय दिएँ। अनि यहाँ दाइ दिदीहरू चाहिँ हाम्रो एउटा अभिभावक जस्तै, उहाँ दाइ Indian ex army हनेरी क्याप्टेन, नाना मेरो फुपूको छोरी। हामी अस्ति नै पनि हामी एक महिनाको नेपाल टुर जाने हामी टोली हो, हामी एउटै फ्यामिली जस्तो। नाना र दाइले पनि एकदमै भाइ यस्तो लडेकोमा एकदमै दुखी भएर अस्तिदेखि नै कल गरिरहनु भएको थियो। उहाँहरूको बिजी व्यस्तताको कारणले अलिक ढिलो भयो आउन, तर पनि उहाँहरूको काम चाहिँ सिद्धिएर मैले पहिले पनि भनिरहेको थिएँ, भाइ अहिले मात्रै होइन, निकै टाइम नै लाग्छ बिरामी, अब अझै 6 महिना जस्तो त ह्यान्डल गर्नु सक्दैनन् होला, पछि नै आउनु भनेर उहाँ दाइहरूलाई चाहिँ दिदीहरूलाई चाहिँ भनेको थिएँ र आउनुभयो। उहाँ दाइहरू दिदी भनेको त हाम्रो एकदमै अभिभावक जस्तो हो कि। अब पहिलादेखि हामी एकदम नजिक, हामीसँग घुमिसकेपछि मेरो मार्फत नै भाइलाई पनि चिनजान भयो। भाइलाई कतै घुम्नु जाँदाखेरि छुट्यो भने हाम्रो एउटा फ्यामिली नै परिवारको मान्छे सदस्य नै छुट्यो जस्तो महसुस गर्नुहुन्छ उहाँहरूले। भाइको यो दुःख परेको बेलामा आफूहरू पनि दुःखी भएर यहाँसम्म भेट्न आउनु भएकोमा धेरै धेरै धन्यवाद दाइ र नानालाई। यसरी नै हामी एकअर्कालाई साह्रो गाह्रो दुःख पर्दाखेरि साथ सहयोग सबैले गऱ्यौँ भने कोही पनि दुःखी हुँदैन, कोही पनि रुनु पर्दैन म भनेर म बारम्बार भन्ने गर्छु। र अब चिन्ने जानेको मान्छे त धेरै नै आए, आफन्तहरू नै आइ नै रहनु भएको छ। र अहिलेसम्मको भाइको इलाजको लागि समितिले नै, श्रमदानको समितिले नै गरिरहनु भएको छ। अब अझै पनि छ उहाँको उपचारमा, अझै बाँकी नै छ उपचार गर्नु, अझै टाँकाहरू निकाल्नु छ, फलोअपमा जानु छ, थेरापीहरू गर्नु छ, 1-1.5 वर्ष पछाडि उसको स्टिल पनि निकाल्नु छ। र अब यो भवितव्य अथवा दुर्घटना भनौँ, कसैलाई पनि भएको थिएन, श्रमदान गर्दा भाइलाई भयो, एउटा दशाले पनि होला। तर भोलिको दिनमा अरूलाई पनि यस्तो हुँदाखेरि एउटा सबैले एउटा श्रमदाता, एउटा देश बनाउने श्रमदाता भनेर सबैले नै माया गर्नुपर्छ, गरौँ भन्न चाहन्छु। नमस्ते, धन्यवाद।
विशेष गरी यो माया दिदीहरूले मलाई दिनुभएको छ।
यो माया अझ मलाई मात्रै नभएर देशलाई अनि देशमा गर्ने जुन श्रमदान श्रमदातालाई गर्नुभएको छ र साँच्चै हामीले पाउँछौँ, दिँदा यस्तोलाई देऊ जसले फर्काउन नसकोस्, अनि खुवाउँदा यस्तोलाई खुवाऊ जसले तिमीलाई खुवाउन नसकोस्। साँच्चै दाइले मलाई यति धेरै माया गरेर एउटा आशीर्वाद स्वरूप नगद अनि उपहार पनि लिएर कसैले लिएर आउनु भएको छ। दाइ दिदीलाई म त चाहेर पनि के नै दिन सक्छु र, अब साँच्चै फर्काउनै नसक्ने दिनुभएको छ। तपाईँहरूको इनाम आशिष चाहिँ माथि ईश्वरले दिनुहुनेछ। विशेष दाइ दिदीलाई धेरै धेरै नमन धन्यवाद भन्न चाहन्छु।
हुन्छ भाइ, कम्ती छ तर धेरै सम्झिदिनु होला।
नै दिदी छैन हाम्रो।
छिटो ठिक हुनुहोस् होइन, अझै कति छ हामी घुम्नु पर्ने, बोल्नु पर्ने,
ए हजुर, वाउ, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर हजुर,
धुलो उडाउनु पर्ने होइन, कति छ, हामीले कति सोचिसकेको छौँ। हिजो अस्ति नै भन्दै हुनुहुन्थ्यो अलिक भाइ निको भएपछि एउटा रेस्टुरेन्टमा गएर धुलो उडाउनु पर्छ भन्दै थियो।
वाह, धन्यवाद धन्यवाद।
फेरि उहाँ बहिनीले त भन्नुभयो फेरि भाइको त अपरेसन पो हुँदैछ भनेर फेरि अनि हामी आज हालेको है।
ल ल, तपाईँहरूको यो माया सुन्दाखेरि मलाई त अहिले चाहिँ नि खुट्टा टेकेर हिँडौँ हिँडौँ भइसक्यो। तपाईँहरूको माया पाएर आशीर्वाद पाएर है।
हामी त्यही अलिक भाइ निको भएपछि त्यतै अलिक नजिकतिर जाउँ भन्ने सल्लाह भएको थियो क्या हाम्रो।
ल ल दिदी, हजुर धन्यवाद।
मैले बहिनीलाई यो कुरो भनेको पनि थिएँ, फेरि बहिनीले हिजो अस्तिको दिन त भन्नुभयो भोलि त भाइको अपरेसन पो हुँदैछ भन्नुभयो।
हजुर
त्यहाँदेखि अरे भाइसँग त जान यतिखेर त नमिल्ने रहेछ, फेरि अपरेसन हुँदैछ भनेर फेरि हामी चाहिँ फेरि आज यसो हामी पहिला चाहिँ हामी अलिक बिजी नै भयौँ भाइ, बिजी नै भयौँ।
हजुर, हो नि, तपाईँहरू घरहरू निर्माण गरिराख्नु भएको थियो, मलाई थाहा छ।
अब म त फुर्सदै हो नि, तर पनि म मात्रै आएर पनि के गर्ने अब है, अब मेरो लागि अर्कै इन्तजाम पनि गर्नुपर्ने हुन्थ्यो, त्यसले गर्दाखेरि अब म आउन सकिनँ।
हजुर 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 हजुर,
अनि आज यसो भेटिराख्नु।
हस् दिदी, धेरै धेरै धन्यवाद दाइ दिदी सबैलाई धेरै धेरै धन्यवाद।
ए भिडियो त भइ पो राखेको छ।
साँच्चै नै अब फेरि म निको भएपछि नानाहरूसँग हामी घुम्न जानेछौँ। हाम्रो फोटो भिडियो म पोस्ट गर्नेछु है त। तबसम्मको लागि हामी अझ चाहन्छौँ।
हाम्रो टुर अझै सकेको छैन, मनाङको टुर अझै अधुरै छ होइन, त्यो पुरा गर्नु छ।
नभन्नु न, भइसक्यो, अहिले फालुम जस्तो भइसक्यो।
अझै के के छ नि हाम्रो योजनाहरू होइन। हाम्रो त
Thank you so much यो दाइ दिदीको माया र आशीर्वादको लागि धेरै धेरै आभारी छु।
हजुर, thank you so much हजुर। हस् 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 हजुर, Thank you हजुर।
बाई दाजु, बाई।